राज्य व्यवस्था समितिलाई अनुरोध पनि गर्छु, यो सीमा सुरक्षा र यो अपराध सम्बन्धी चाहिँ सबै मान्यज्यूहरूलाई एकचोटि भिजिट गरेर यसको बारेमा डिटेलमा ब्रिफ हामीले गर्न पाऊँ भन्ने पनि मैले यहाँ जाहेर गरेँ। त्यसमा सबै म जाहेर गर्छु। यसमा बोर्डरलाई मधेसको अवस्था राम्रो छैन, बोर्डरभन्दा धेरै टाढा छ, पोस्टहरू नजिक होस् भन्ने कुरा एकदमै सही छ। हामीले प्लानिङ गरिरहेको छ, यसमा बोर्डर आउटपोस्ट चाहिँ स्ट्राटेजिक पोइन्टमा हुनुपर्छ। त्यसको लागि जग्गा प्राप्ति गर्न र भवन बनाउनलाई नेपाल सरकारले एउटा नीति बनाएर एउटा राष्ट्रिय गौरवको योजना नै बनाएर चाहिँ हामीले जान सक्यौँ भने सजिलो हुन्छ। अहिले के छ भने बोर्डरमा सशस्त्र प्रहरीले जग्गा दिने चाहिँ प्रवृत्ति अलिक कम भएको छ, अलिकति टाइट गरेर अघि मान्यज्यूले भने जस्तै यो टाइट भएकै छ अहिले। त्यसले गर्दा नभएको जाति भन्ने परेको छ। त्यसको लागि हामीले जनताको मन पनि जित्न पर्ने छ, सेक्युरिटी पनि दिन पर्ने छ, यति जाहेर गरेँ। अर्को यो पशुपति नगरमा गुम्बा बनाएको छ भन्ने सम्बन्धमा पनि आयो। यसमा के छ भने यो पिल्लर नम्बर 70 को छ भन्छ। यसमा पहिला एउटा जीर्ण गुम्बा छ, त्यो चाहिँ ब्रिटिस सरकारको पालामै बनेको गुम्बा हो। त्यो बेला सिमानाको त्यहाँ पिल्लर थिएन। पछि नेपाल र भारतको दुईवटा सर्वे टिम बसेर 2056 सालमा एउटा पिल्लर राख्यो। पछि पिल्लर राखेको हुनाले त्यो गुम्बासँगै चाहिँ त्यो परेको छ। त्यसको बारेमा हामीले गृह मन्त्रालय मार्फत परराष्ट्रमा जाहेरी पठाइसकेका छौँ। र पहाडमा चाहिँ पानी ढलो सिद्धान्त हुन्छ सिमाना छुट्याउने, त्यो कारणले गर्दाखेरि त्यसमा दुई पक्षीय सरकारहरूबीच कुरा हुँदैछ। अर्को यो सञ्जाल, तस्करको सञ्जालको कुरा आयो। अहिले तराईमा सञ्जाल छैन, व्यक्ति विशेषले हाम्रो समाजमै समाज, राजनीतिक कार्यकर्ता, स्थानीय निकायमा व्यक्ति विशेषले भ्रष्टाचार गर्ला, तस्करी गर्ला, सञ्जालको रूपमा तस्करी नभएको कुरा पनि मान्यज्यूलाई मैले यो चाहिँ जिम्मा लिएरै मैले अवगत गराउन चाहेँ। सञ्जाल छैन, त्यस्तो फेला पऱ्यो भने हामी त्यो सञ्जाललाई तुरुन्तै हामी काट्छौँ, त्यस्तो हुन्न। तर यसको लागि चाहिँ समाज र त्यो ठाउँका राजनीतिक नेतृत्वहरूले पनि हामीलाई चाहिँ सहयोग गर्न पनि मैले आवश्यकता देखेको छु, यति जाहेर गरेँ। अनि यो एक बोरा मल पनि अब नछाड्ने हो कि भन्ने मान्यज्यूको उसमा चाहिँ मललाई हामीले पुरै छोडेका छौँ, तर मलको फाइदा, किसानको फाइदा चाहिँ तस्करले लिएको छ। त्यो मल चाहिँ गाडीमा यहाँ लिएर आएर डबलमा बिक्री गरेको छ। यसको लागि चाहिँ हामी चेक जाँच गर्दैछौँ। र अस्ति एउटा प्रधानमन्त्री कार्यालयबाट एउटा भिडियो क्लिप आयो, एक बोरा चामललाई हाम्रो 3जना मान्छेले चाहिँ समातिरहेका रहेछन्। कमेन्टमा के आयो भने अब नेपाल सुध्रिने भयो, यो महिलामाथि एक बोरा चामललाई यस्तो यस्तो गर्यो भनेर मलाई पनि एकदमै त्यो छटपटी भयो। मैले त्यो क्लिप पठाएर हेर्दाखेरि बाँकेमा के रहेछ भने एक बोरा चामल भनेर लिएर आएको रहेछ, त्यो भित्र सबै मोबाइलका पार्ट्सहरू चाहिँ लिएर आएको। त्यो हेर्दाखेरि, त्यति मात्रै हेर्दाखेरि जो कोहीलाई पनि सुरक्षा फौजको बारेमा एकदमै नकारात्मक धारणा जान्छ। हामीले यसमा चाहिँ बुझ्न पनि अलिकति जरुरत पनि मैले देखेको छु हजुर। अनि नियम, अब नियमको कुरामा 100 रुपियाँभन्दा ल्याउन पाइँदैन, हाम्रो नियममा त्यस्तो छ। हामीले चाहिँ व्यवहारिक हेरेर कानुन बनाउनु पर्यो। हामी कानुनभन्दा बाहेक व्यवहारिक हुन अलिकति गाह्रो पर्छ। त्यसले गर्दा हाम्रो धेरै मान्छे कारबाहीमा पनि परेका छन्। एक बोरा चामल 100 रुपियाँको भन्दा 110 को होला, ल्याउन दियो, त्यसमा चाहिँ नि इलिसिट भनौँ न, विस्फोटक पदार्थ, सुनदेखि लिएर यस्ता आइटम होलान्। त्यो मान्छे सबैजना कारबाहीमा पर्ने स्थितिले गर्दाखेरि व्यवहारिक हेरेर चाहिँ हामीले कानुन बनाउँ। कानुन एउटा, व्यवहार अर्को गर्नलाई अलिकति कठिनाइ छ। यो अब यहाँहरूकै हातमा भएकोले यसले चाहिँ यस्तो गर्नु पर्ला। जनतालाई चाहिँ सहनै नसक्ने पीडा छैन, जनतालाई छँदै छैन, किनभने हामी त्यहाँ खटेकै जनताको सुरक्षाको लागि र उहाँहरूको सुखीको लागि हो। त्यसमा कमी कमजोरी रहेछ भने हामी अझ पनि ब्रिफिङ गर्छौँ र त्यही कारणले गर्दा सीमावासीसँग सशस्त्र प्रहरी बल भन्ने एउटा कार्यक्रम हामीले गरेका छौँ। 24 घन्टा एउटा चाहिँ प्रदेशमा एउटा इन्सपेक्टर टोलीमा चाहिँ रातभरि हिँड्ने गरी त्यो व्यवस्था पनि गरेको छ। त्यसले केही समस्या पर्यो र सीमा अपराधहरूको इन्फर्मेसन कलेक्सनदेखि एक्सनमा जाने कामहरू चाहिँ हामीले गरेका छौँ। यो सम्बन्धमा विस्तृत पछि फेरि उपस्थित भएर जाहेर गर्नेछु।